राजाको पालामा बनेको शिक्षा ऐन गणतन्त्र आइसकेको छ, अरू सबै चिज फेरिए तर शिक्षा ऐन शिक्षा विधेयक फेरिएन। जुन चाहिँ देशको उत्पादन गर्ने डाक्टर, पाइलट, इन्जिनियर सबै ठुल्ठुला नेताहरू पनि उत्पादन गर्ने जुन फ्याक्ट्री हो, त्यसकोले भोट माग्ने बेला गाउँ गाउँमा जाने होइन, एउटा चाहिँ शिक्षा विधेयक ल्याउनुको लागि राम्रो गोरेटो कोर्नु सकेका छैन। अहिले गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो, आफैले जान्नुपर्ने बेलामा अहिले आम शिक्षकहरू रोडमा आइसकेका छन्। किन यस्तो आखिर? राम्रो व्यवस्थित बनाएर अगाडि बढाउनुको लागि नीति बनाऊ, राम्ररी ल्याऊ भनेर शिक्षकहरूले भन्नुपर्छ। यहाँ राज्यले आफैले थाहा पाउनु पर्दैन होइन।
उसो भए अन्त्यमा तपाईँ चाहिँ
कति नेपालीहरूले यहाँ दुःख पाएका छन्, कति बालबालिकाहरू अहिले दुःखमा छन्। उसले आफैले जान्नुपर्नेमा शिक्षकहरू कसरी आएका छन्? उसले अब आउनुभन्दा अगाडि जान्नुपर्ने हो, ल्याउनु पर्ने होइन। 17-18 वर्ष भइसक्यो गणतन्त्र आएको पनि, राजाको पालादेखिको शिक्षा ऐन छ। लाज आउँदैन यो सरकारलाई?
के समस्या छन् भन्ने कुरा धेरै गुनासा समस्याहरू तपाईँसँग राखिरहेका छौँ। हामी निरन्तर शिक्षकहरूको संवाद गरिरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम ललित चन्द हो। मेरो नाम भिनपा 5 बनगाउँ कञ्चनपुर हो। र हामी शिक्षकहरूको खास भनाइ के हो भन्दाखेरि 2028 सालमा राजाको पालामा बनेको शिक्षा ऐन गणतन्त्र आइसकेको छ, अरू सबै चिज फेरिए तर शिक्षा ऐन शिक्षा विधेयक फेरिएन। जुन चाहिँ देशको उत्पादन गर्ने डाक्टर, पाइलट, इन्जिनियर सबै ठुल्ठुला नेताहरू पनि उत्पादन गर्ने जुन फ्याक्ट्री हो, त्यसको लागि एउटा राम्रो गोरेटो कोर्न सकेका छैन नेताहरूले। भोट माग्ने बेला गाउँ गाउँमा जाने होइन, एउटा चाहिँ शिक्षा विधेयक ल्याउनुको लागि राम्रो गोरेटो कोर्नु सकेका छैन। अहिले गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो, आफैले जान्नुपर्ने बेलामा अहिले आम शिक्षकहरू रोडमा आइसकेका छन्। किन यस्तो आखिर? यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले पनि अहिले के भन्छ ल हेर्नुहोस् त। जुन देशको शिक्षकहरू अहिले सडकमा छन्, शिक्षकहरूलाई एउटा राम्रो गोरेटो बनाएर अगाडि बढाउनु पर्ने ठाउँमा शिक्षकहरू आज रोडमा छन्। यो चाहिँ धेरै दुःखद कुरा छ। त्यसकारण एउटा चाहिँ शिक्षा ऐन लिएर भोलिका बालबालिकाहरूको लागि पनि राम्रो हुनु पर्यो। थरी थरीका शिक्षकहरू छन्, दुई थरीका मात्र शिक्षक हुनु पर्यो। सङ्घीय भनेको छ, राहत भनेको छ, बाल विकास भनेको छ। यो यसलाई यसको समस्या समाधान गरेर हामी जस्ता शिक्षकहरूले भोलि दुःख नपाउन्, उनीहरूले चाहिँ राम्रो गर्न पाउन्। अहिले जसले 50-52 सालतिर बेचलर इन्टर गरिरहेको छ, 52 सालको आयोग 60 सालमा खुलेको छ होइन। कति मानिसहरू कहाँ कहाँ गइसकेका थिए, कति शिक्षकहरू कति दुःख पाए, उनीहरूको पछाडि कतिवटा चाहिँ मान्छेहरू पछाडि छन्, बालबच्चा छन्, केटाकेटी छन्, उनीहरू कहाँ जाने हुन्? र उनीहरूलाई एउटा राम्रो चाहिँ रोड म्याप ल्याएर अनुकूल वातावरण बनाएर केही उनीहरूलाई चाहिँ एउटा फर्मेट बनाएर परीक्षामा सहभागी हुने बाटो बनाएर एउटा चाहिँ फिक्स चाहिँ यति नम्बर ल्याऊ भनेर ल्याउन सकेन भने उनीहरूलाई पनि घर पठाउनु पर्यो, नयाँ जनशक्ति चाहिँ भित्र्याउनु पर्यो होइन। र जसले गर्दा यो चाहिँ राज्यले आफै सोच्नुपर्ने बेलामा शिक्षकहरू सडकमा छन्, राज्यले सुन्दैन, 4-4 दिन भएको छ, केटाकेटीहरू लिएर काठमाडौँ आइसकेका छन्, पूर्व झापादेखि पश्चिम कञ्चनपुरदेखि शिक्षकहरू रोडमा आएका छन्। यो राम्रो कुरा होइन। अहिले चाहिँ नेताहरूले सुनिरहेका छैन, भोट माग्ने बेला गाउँ गाउँमा जान्छन्, यो गर्छु त्यो गर्छु भन्छन्। जुन देशका नेताहरूले शिक्षाको लागि राम्रो व्यवस्था गर्न सकेको छैन, तिनीहरूले के गर्छन्? एउटा फ्याक्ट्री हो शिक्षा उत्पादन गर्ने। उनीहरूले
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय शिक्षा मन्त्रीज्यू, तपाईँहरू शिक्षकहरूको आक्रोश, दुःख, पीडा तपाईँहरूले हामीले निरन्तर रूपमा सुनाइरहेका छौँ। यो आक्रोश, गुनासो तपाईँहरूप्रति, तपाईँहरूको काम काजप्रति लाचारीपना भइरहेको यहाँ हामी ठम्ब्याउन सक्छौँ, यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। आज डे 4 4 दिन बितिसक्दाखेरि तपाईँहरूको यो आन्दोलन सरकारले देख्यो कि देखेन?
सरकारले किन नदेखेको, देख्नुपर्ने हो। हजारौँ शिक्षकहरू रोडमा छन्।
आज प्रतिक्रिया के आएको छ त?
प्रतिक्रियाको होइन, उसले चाहिँ शिक्षा विधेयक ल्याऊ र यो शिक्षालाई चाहिँ राम्रो व्यवस्थित बनाएर अगाडि बढाउनुको लागि नीति बनाऊ, राम्ररी ल्याऊ भनेर शिक्षकहरूले भन्नुपर्छ। यहाँ राज्यले आफैले थाहा पाउनु पर्दैन होइन।
उसो भए अन्त्यमा तपाईँ चाहिँ
कति नेपालीहरूले यहाँ दुःख पाएका छन्, कति बालबालिकाहरू अहिले दुःखमा छन्। उसले आफैले जान्नुपर्नेमा शिक्षकहरू कसरी आएका छन्? उसले अब आउनुभन्दा अगाडि जान्नुपर्ने हो, ल्याउनु पर्ने होइन। 17-18 वर्ष भइसक्यो गणतन्त्र आएको पनि, राजाको पालादेखिको शिक्षा ऐन छ। लाज आउँदैन यो सरकारलाई?
अब यो आज हामी 4 दिनको चारौँ दिनमा छौँ। यहाँबाट नेपाल सरकारलाई, शिक्षा मन्त्रीलाई तपाईँको यहाँबाट सल्लाह, सुझाव, प्रतिक्रिया, प्रश्न के छ?
मेरो भनाइ के छ भन्दाखेरि अविलम्ब छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याउने प्रक्रियामा जानु पर्यो। वार्ताको कुरै नगर्नुहोस् है। आफ्नो जो चाहिँ टेबुलेसन भएका छ त्यसलाई सबैको हकित हुने गरेर, आखिर उनले चाहिँ एउटा मजदुरको हकित हुन्छ, एउटा चाहिँ द्वन्द्वकालमा बनेको माओवादीले 5 लाख पाइएको छ, शिक्षकहरूले के गल्ती गरिरहेको छ? न्यायाधीशको कुरा गर्नुहोस् नि, पटक पटक फेल भएर न्यायाधीश भइरहेको छ, सबैको रोजगारीको ग्यारेन्टी भएको छ। एउटा शिक्षक चाहिँ जो 18-20 वर्षदेखि चाहिँ काम गर्दैछ, उनीहरूको हितमा केही काम भएको छ यहाँ छैन। उनीहरूलाई भन्छ ए यिनीहरू यार फेरि यिनीहरूलाई के अरे पास गर्नुपर्ने, उनीहरूको पछाडि बालबच्चा छैन। आयोग 52 सालको आयोग 60 सालमा खुल्यो, 52-54मा चाहिँ बेचलर गरेको मान्छे 70-71मा पहिलो आयोग खुले हो शिक्षक। त्यतिखेर उमेर गइसकेको छ कसैको, एक दुईचोटि मात्र दिनु पाएको छ। उनीहरू के गर्छन् अहिले? नयाँ जनशक्तिसित उनीहरू भिड्न पाउँछन्, आफ्नै बच्चाहरूसित भिड्न सक्दैन उनीहरू। त्यस कारण उनीहरूलाई पनि अनुकूल हुने गरी र नयाँ जनशक्तिलाई पनि भित्रिने गरेर सेवा सुविधा दियोस् नि, नयाँ शैक्षिक जनशक्ति आउँछ, राम्रो जनशक्ति भित्रिन्छ, शिक्षा आफै चाहिँ राम्रो हुन्छ है। अब त्यसको लागि अब शिक्षकले अहिले भन्नु परिरहेको छ कि शिक्षा विधेयक ल्याऊ, ल आफैले जान्नुपर्ने होइन, राज्यले कसरी ल्याउने, कसरी उनीहरूको हकित गर्ने है, आफै चाहिँ राम्रो शैक्षिक जनशक्ति त्यसरी भित्रिन्छ भन्ने छ।
हस्, यो नेपाल सरकारले यस्ता कुराहरू, यस्ता गुनासाहरू, यस्ता समस्याहरू सुन्नुपर्छ र हाम्रा गुरुहरूलाई, मेरा शिक्षकहरूलाई, मेरा सरहरूलाई छिटै कक्षा रुममा, कक्षा कोठामा गएर पढाउने, स्कुलमा गएर पढाउने वातावरण बनाइदियोस्। हामी यो सडकबाट यही अनुरोध गर्न चाहन्छौँ। नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यू समक्ष हामी यही अनुरोध कामना गर्दछौँ। अन्त्यमा समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यसरी सम्पूर्ण ठाउँबाट देशभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साना केटाकेटीहरू लिएर महिला के अरे शिक्षिकाहरू र सरहरू होइन, एकदम कम उमेरदेखि बढी उमेरसम्मका सबै पीडित शिक्षकहरू यहाँ आएका छन् र यिनीहरूप्रति आश्रित धेरै जनशक्ति पनि छ। त्यसकारण यी सबैको हकित हुने गरेर र राज्यलाई पनि देशलाई पनि राम्रो हुने गरेर अविलम्ब छिटोभन्दा छिटो शिक्षा ऐन आओस् भन्ने यही मेरो चाहिँ पछिका सन्ततिहरूले पनि दुःख नपाउन् र शिक्षाको एउटा मूल धार पानी बगे जस्तै अगाडि बगोस् भनेर भन्न चाहन्छु र छिटोभन्दा छिटो सबै देशवासीको माग पुरा होस्, शिक्षकको मात्र नै भनेर म यति भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।